संयुक्त भूपु सैनिक सङ्घ समारीमाई टोल समितिले बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 मा सञ्चालनमा रहेको अपाङ्ग आश्रमका 45 जनालाई खाना खुलाएका छन्। कार्यक्रमका अध्यक्ष वीरभद्र थापाले देउसी भैलो खेलेर उठेको केही रकमबाट अपाङ्ग आश्रममा खाना खुलाउने कार्य गरेको बताउनु भएको थियो। प्रमुख अतिथि डोलबहादुर खड्काले यस प्रकारको सामाजिक कार्यले भूपुहरूको शिर उच्च बनाउने बताउनुभयो। उहाँले यस प्रकारका सामाजिक कार्यहरूलाई निरन्तरता दिन पनि सुझाव दिनुभयो। अपाङ्ग आश्रमका अध्यक्ष डोलबहादुर रामदामले विभिन्न सामाजिक सङ्घ संस्थाहरूको सहयोगले नै संस्था चलेको बताउनुभयो।
साथै उपाध्यक्ष चुम्बन कार्कीज्यू र सचिव हाम्रा गीता राणा बहिनी र हाम्रा सम्पूर्ण यस समितिका कार्य समितिका दाजुभाइ दिदीबहिनीहरू।
संस्थाका बासिन्दाहरूद्वारा सानो भैलो खेलेर हामीले संयुक्त भूपु सैनिकको तर्फबाट अलिकति सानो आर्थिक सङ्कलन गरेर यो आज हामीले नेपाल अपाङ्ग सङ्घमा यो नेपाल मेचीदेखि महाकालीसम्म छरेर बस्नुभएका जति पनि हाम्रा अपाङ्ग दाजुभाइ दिदीबहिनी साना नानी बाबुहरू हुनुहुन्छ, उहाँहरूलाई आज यसरी हामीले जुन हाम्रो त्यो सन्चरीमाई टोल विकास संस्थाका बासिन्दा र हामीले संयुक्त भूपु सैनिक सन्चरीमाई टोल विकास संस्थाले सानो सङ्कलन गरेर यो यसरी खुवाउनु।
यो भिडियो बनाउँदै गर्ने क्रममा उहाँहरूले गरेको कामलाई यो जति पनि भिडियोहरू यो हेर्नुहुन्छ उहाँहरूले पनि यो हेरेर हामीले पनि उहाँहरूले गर्नुभएको रहेछ, उहाँले यस्तो गर्नुभएको छ, हामीभन्दा फरक क्षमता भएका केही गर्न नसक्ने एकदम उहाँहरूलाई हामीले पनि केही गर्नुपर्छ भनेर उहाँहरूको बाटोमा उहाँले गरेको कामलाई।
कार्यक्रममा संस्थाका महासचिव मिनप्रसाद गेवाली, गीता राणा, निर्मल खत्री, नुमबहादुर थापा, हेमा खड्का, उमा खड्का, जमुना पाण्डे लगायतका सैनिक परिवारहरूको उपस्थिति रहेको थियो।